ल म आज कहाँ जाने त मैले भनेकै छैन है। त म इलाम कन्या अलिअलि पानी परिरहेछ, त्यति साह्रो त छैन, अलिअलि परिरहेछ है त पानी। अघि नै तराईमा थिएँ, अहिले पहाडमा छु। त कहाँ हुन्छ त? बाबा विश्वकर्मा मन्दिर कि जय। ल अब बाबा विश्वकर्मा भगवानको अगाडिबाट भिडियो स्टार्ट गरियो। अनि म चाहिँ धरानबाट इटहरीतर्फ जाँदैछु। चाहिँ अहिले यो पूर्व पश्चिम हाइवेमा आइसकेँ। यता यहाँभन्दा इटहरी चोकदेखि थोरै अगाडि यतातिर चाहिँ बल्ल यो हाइवेको फेरि छुट्टै माहौल हुन्छ कि, पुरै गाडी नै गाडी होइन, उताबाट खाली खाली रोड आएको अनि एकैछिन त कस्तो कस्तो भइदिएर के। अहिले चाहिँ पूर्व पश्चिम हाइवे। अब म यहाँ दमकतिर जाँदैछु। दमक आउँछ अरे, दमकपछि एउटा के अरे के आउँछ, अनि त्यसपछि चाराली भन्ने ठाउँबाट चाहिँ भित्र हो अरे भन्दै हुनुहुन्थ्यो। यो चाहिँ पूर्व पश्चिम हाइवे, हाम्रो यो पूर्व पश्चिम हाइवेलाई पनि थोरै माया देखाइदिन पर्यो, लेन छुट्याएर बाटो बनाइदिन पर्यो भन्ने कुरा यही छ हाम्रो अहिलेको लागि माग। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। यहाँ त कहाँबाट को आइन्छ मतलब भन्दाखेरि यो हाम्रो पूर्वदेखि पश्चिमको हाइवे कहिले बन्ने होला कि? मलाई लास्टै माया लाग्छ यार, एउटा उनको माया लाग्थ्यो अनि त्यसपछि यो हाइवेको माया लाग्छ कि। जहाँ गए पुरै यता पनि यस्तै छ, पुरै दाउन्ने हालत, बुटोल नारायणघाट कहिले बन्छ त यार। म चाहिँ अहिले बिर्ता मोड आइपुगेँ है त। ठुलै रहेछ त बजार यार, बाटोले ल्याङ गऱ्यो कि सेम दाउन्ने यस्तै बाटो रहेछ कि इटहरीबाट बिर्ता मोडसम्म छ अहिलेसम्मलाई चाहिँ होइन। अनि यस्तो वाक्क बनाइसक्यो, लास्टै टाइम खाइदिन्छ कि त्यस्तो बाटोले। फेरि सेम त्यस्तै बाटो छ कि सबै डाइभर्जनै डाइभर्जन, कहिले बन्ने हो यो पूर्व पश्चिम हाइवे तनाव। अब यहाँबाट चारली भन्ने ठाउँ आउँछ अरे होइन, अगाडि चारलीबाट चाहिँ भित्र हो अरे। ल म आज कहाँ जाने त मैले भनेकै छैन है। आज त म इलाम कन्यामसम्म पुग्ने मेरो डेस्टिनेसन हो। यो चाहिँ चारली भन्ने चोक होइन, यहाँबाट उता काकडभिट्टा 11 किलोमिटर, यता इलाम है त। ल यो चाहिँ चारली। अब चाहिँ लाग्यो इलामतिर, हिमाल के अरे पहाडतिर। लास्टै गर्मी भइरहेको थियो, अब चाहिँ एक ठाउँ चिसो ठाउँमा गएर ब्रेक लिनुपर्छ जस्तो लागिरहेछ। ब्रेक मैले लिएको छैन यार, उता बाटो फेरि मजै आउन्न कि, त्यस्तो बाटो सकेर बस्नुको आनन्द छुट्टै हुन्छ होइन। म चाहिँ अहिले बुधबारे भन्ने बजारमा आइपुगेँ। यो चाहिँ अब लास्ट लास्ट बजार होला होइन, त्यसपछि त अब इलाम त पहाडमा हो नि त, पहाडतिर लाग्ने होला यहाँबाट चाहिँ। योतिर चाहिँ राम्रो रहेछ। यता के यो पूर्वतिरको एउटा कुरा चाहिँ क्या दामी लाग्ने कि होइन, घर वरिपरि सबले सुपारीको बोट लाउँदो रहेछ होइन, अनि यस्तो राम्रो देखिने कि हेर्दाखेरि चाहिँ क्या दामी लाग्दिरहेको कि मलाई चाहिँ। अब हाम्रोतिर त हुन्न त्यस्तो। अहिले चाहिँ आनन्द लागिरहेछ यार, चिसो छ होइन, यस्तो राम्रो रहेछ नि ठाउँ त अहिले त। टक्क धेरै जस्तो ठाउँमा चियाबारी नै खेती रहेछ होइन। धेरै माथि नै आएन कि म तल त्यो बजारबाट थोरै मात्र माथि हो होइन। तर यहाँ पनि एउटा मलाई बवाल मन परेको चाहिँ होइन, अब यो गर्मीले गर्दा नै होला, घर वरिपरि चाहिँ होइन कि ठुलो रुख छ एउटा होइन, टक्क छायाको लागि के। पछि के यत्रो रुख छ होइन, धेरै ठाउँ त्यस्तै छ के। यस्तो राम्रो छ हेरौँ न, क्या दामी के। एउटा भिडियो त बनाउनु परिहाल्यो नि यार, यस्तो दामी छ ठाउँ यार, दामी छ यार। भिडियो यस्तो फेरि भिडियो गर्ने चक्करमा भन्नै बिर्सेँ। घरहरूको वरिपरि के सुपारी लगाएको छ है, सुपारी त ल ठिक छ हुन्छ यतातिर होइन, यताको मान्छेले धेरै सुपारी नि खानुहुन्छ, तर त्यो टक्क गर्मीले नै होला कि यस्तो शीतलो गराउनको लागि रुख चाहिँ होइन ठुल्ठुला छन् कि घर अगाडि चाहिँ, त्यो चाहिँ क्या दामी देखिँदो रहेछ कि, दामी लाग्यो जे होस्। अघि नै त बाटोले वाक्क बनाएको थियो होइन, अनि त्यो तलबाट माथि आएपछि चाहिँ फुल फ्रेस, मुड फ्रेस। माथि त पुरै हुस्सुले छेक्या होला, खै के भ्यू हेर्न पाइएला र। मलाई त लागिरहेको छैन कि भ्यू हेर्न मैले पाउँछु भनेर। अहिले त मैले सर्ट पनि छोडाएको यार, के अरे चेनै खुल्ला गरिदियो वाप्प पारेर गर्मीले, चिसो नि खाइदिउँ न त भनेर। यतातिर चाहिँ हाम्रो जस्तै गाडी चल्दो रहेछ है फेरि, महिन्द्र त्यो हाम्रो टाइपको क्या, हाम्रो घरतिर जाने वाला गाडी। पहाड हो नि त, त्यही भएर होला होइन, पहाडतिरको त फेरि यो गाडी त हो नि। अब मेरो गोप्रोको नि ब्याट्री डेड हुन्छ जस्तो लागिरहेछ होइन, यो उसमा चाहिँ गोप्रोले साथै दिएको छैन कि यार, त्यही भएर मैले खिच्नै पाएको छैन कि। अघिदेखि एकैछिन बसेर चार्ज गरेर खिचिरहेको छु, कहिले एसडी कार्ड एरर भन्छ, कहिले के भन्छ, त्यसले गर्दा चाहिँ यो राइडको भिडियोहरू चाहिँ त्यस्तै त्यस्तै छ कि, मतलब त्यो बिच बिचमा छुटेको छ कि। ल गाडी पल्टेछ नि त टर्निङमा। ल यहाँ चाहिँ गेट रहेछ, गेट पुरै आमखोरा त होला नि है, त्यस्तै छ कि हेर्दाखेरि चाहिँ। अहिले चाहिँ अब यो आन्दोलनले गर्दा नि होला होइन, इफेक्ट होला, त्यस्तो चेकिङहरू चाहिँ केही छैन यार अहिलेसम्म चाहिँ है, त्यो आन्दोलनले गर्दा नै होला सायद, त्यस्तै लाग्यो मलाई चाहिँ। बाटो त यस्तै त होला है माथिको त। चिसो चिसो मौसम छ भयो नि त, पुरै भ्यू हेर्न पाइन्न जस्तो लागिरहेछ कि, किन किन क्या मलाई पुरै त्यो हुस्सु उति बेला लाग्ने उति बेला खुल्ने गर्छ होइन, त्यस्तो ठाउँमा चाहिँ त्यही प्रब्लम हुन्छ के, कि बिहानै भए चाहिँ हो हेर्न पाउने होइन। अलिअलि हल्का पानी परिरहेछ, रेनकोट लाएर पुरै कुहिरो लागिरहेछ, कुहिरो यस्तो कुहिरो लागिरहेछ, अलिअलि पानी परिरहेछ, त्यति साह्रो त छैन, अलिअलि परिरहेछ है त पानी। अघि नै तराईमा थिएँ, अहिले पहाडमा छु, त कहाँ हुन्छ त। आइपुग्यो है त कन्याम। ल अघि नै पानी परेर खिच्नै पाएन होइन, अनि त्यसपछि हल्का पानी रोकिरहेको थियो, अनि म फेरि उता पहिला नै गएको थिएँ होइन, अनि भिडियोको लागि मात्र आएको के, देखाउनु पऱ्यो नि आज खिच्नै पाएको छैन, यति त मेहनत गरौँ न म अगाडि गएको थिएँ, अघि नै गएर बसेर वेदर खुल्छ कि भनेर बसिरहेको थिएँ। एन्ड फाइनल्ली वेदर खुल्यो। अनि त्यसपछि यता आएर अब भिडियो गर्दैछु है त। कस्तो छ भ्यू, दामी छैन त? बवाल छ कि बवाल, चुम्मा चुम्मा टक्क डाँडोमा रहेछ नि त। अनि त्यही भएर बादल चाहिँ यहाँबाट सरर माथिबाट तल जाने, तलबाट माथि जाँदो रहेछ। अनि पुरै अब छिनछिनमै ढाकिने, छिनछिनमै वेदर खुल्ने गर्दो रहेछ क्या। ल यस्तै छ है त, आइपुग्यो। तलबाट चाहिँ नजिकै हो, म अचम्म परेँ कि यार नेपालको यस्तो बवाल छ कि हाम्रो नेपाल। किन भन्दाखेरि म ठ्याक्कै एक तराईबाट एक घन्टामै आइपुगिन्छ कि, एक घन्टा पनि लाग्दैन उस्तै पऱ्यो भने त, आधी घन्टा 45 मिनटमा आइपुगिन्छ ल तलको बजारदेखि यहाँ के। यस्तो सजिलो रहेछ नि। मैले त माथि नै होला भन्ने सोचेको थिएँ, तल त्यो तलको बजारदेखि के तराई कुन बजार थियो कस्तो बिर्सेँ मैले, चोकदेखि तल जुन त्यो पूर्व पश्चिम हाइवेको चोक छ नि त्यहाँदेखि धेरै टाइमै नलाग्दो रहेछ, 40-45 किलोमिटर समथिङ कति रहेछ कि, त्यति त पिच बाटो आइहालिन्छ नि यार। त्यही हो कन्याम लेखेको त्यहाँ छ होइन। अब यहाँ एकैछिन म फोटो भिडियोहरू बनाउँछु है त। ल यो चाहिँ कन्याम है त, यहाँ म यसो फोटोसोटो खिचाएँ अनि अब जान्छु म। 3:30 भइरहेछ, साढे नै 3 बजिरहेछ अहिले चाहिँ। ल यही है त बजार, ल हेर्नुहोस् तपाईँले भ्यू यहाँको कस्तो छ। माया ल यस्तो छ है भ्यू। ल ल ल ल यसो मोबाइलबाट पनि भिडियो गरौँ न भनेर के। ल फेरि पानी पर्ला पो जस्तो लाग्यो त, यता त घाम लागिरहेको रहेछ नि त फेरि। कति छ यहाँबाट? इलाम 43 किलोमिटर रहेछ। इलामको त्यो सदरमुकाम होला होइन। राम्रो छैन त, के भनौँ के भनौँ भइन्छ कि फेरि। अब के भन्ने त यो, ल केही भन्न छ त, केही छ र भन्न बाँकी केही छ र? यस्तो राम्रो छ केही छ र? बरु एक दुईवटा भिडियो बनाउँछु म जाँगर गरेर यार, जे पऱ्यो पऱ्यो होइन। फिक्कल होला सायद यो बजारको नाम, फिक्कल बजार है, फिक्कल बजार। नाइस नाइस, अर्कै भाइब छ कि त्यो होइन।
डिफ्रेन्ट छ, यहीँबाट त होला नि। श्रीअन्तु दाइ, श्रीअन्तु कता हो?
श्री अन्तु त तपाईँको यहाँबाट 1 किलोमिटर अलिक परतिर गएर त्यहाँबाट उता जानुपर्छ।
उताबाट हो, यहाँबाट होइन। यता के कता जाने हो यो?
यो चाहिँ इलाम ताप्लेजुङतिर जाने बाटो। यता आउनुभयो कि त्यो पेट्रोल पम्प थियो नि बाटोमा, त्यो पेट्रोल पम्पकै अलिकति यतापट्टि एउटा टर्निङ आउँछ, त्यो टर्निङबाट
हजुर। अनि त्यो अर्को के बजार भन्ने नि, पशुपति बजार के अरे, यता हो यो?
पशुपति यताबाट, यहाँबाट ओह्रालो
ए यहाँबाट कति किलोमिटर छ?
पशुपति 12 किलोमिटर होला।
हजुर 12। श्रीअन्तु
श्री अन्तु यहाँबाट 16 किलोमिटर।
16। म काठमाडौँबाट आएको थिएँ
ए काठमाडौँबाट गाडीमा बाइकमा आउनु कहिले हिजो हिँड्नु भएको?
बाइकमा। हजुर हजुर
ए ठिकै छ।
हजुर, हस् धन्यवाद है। ल म त मिस्टेक आइदिएछु नि त। इलाम बजार यो चाहिँ हाम्रो यो पशुपति नगर भनेको इन्डियाको बोर्डरकै यताको नजिक जाने चाहिँ यो होइन। यहाँबाट गयो भने चाहिँ के अरे पशुपति नगर गएर बाइक साइक राखेर अनि इन्डिया दार्जिलिङ पनि घुमाउन लाग्छ भन्ने मलाई मेरो एकजना दोस्तले भनेको थिए। जा त जा भन्दै थियो दारीले। दारी भन्ने चाहिँ मेरो सोलुखुम्बुवाला पार्टनर, धेरै छन् त्योसँग हिँडेको भिडियोहरू नै। त्यसले हिजो फोन गरेर मलाई आइटिनरी दिइरहेको थियो। अनि पहिला म श्री अन्तु घुमाउँ होइन, दार्जिलिङतिर त पछि पछि नि घुमाउँला भन्ने कुरा हो नि त। पहिला आफ्नो देश घुमाउँ त्यसपछि विदेश घुमाउँला होइन। तर बोर्डहरू पनि मैले ख्यालै गरिनँ। मलाई फेरि त्यस्तै चोक होला जस्तो लागिरहेको थियो कि, जस्तै यहाँ फिक्कल बजार छ नि, फिक्कल बजारबाटै छुट्टिन्छ जस्तो लागिरहेको थियो। तर I'm so confuse. अनि सही सही आएको त छ यार वेदर हो, सोल्टीले सबै रोकिदिएर। त्यहाँदेखि बाटो त कस्तो नदेखिने टाइपकै छ यार त्यहाँ। उताबाट आउँदा त्यस्तो नोटिस चाहिँ हुँदैन हो यो बाटो जस्तो लाग्यो मलाई। खै अब ठुलै बाटो भए त मैले हेर्नुपर्ने हो जस्तो लाग्छ। कहाँ छ त बाटो खै, कहाँ छ बाटो खै, बाटो खै, यही होला, यो पनि होइन यार। सिरुअन्तु जाने कताबाट हो?
अलिक परतिर छोडियो नि, यता छोडियो नि,
उतै के त? फेरि म उतै गएर फिक्कल पुगेर फर्क्याउँ
फिकल त पुग्नै पर्दैन नि।
हो र?
अब यो पम्प भयो नि, यो पम्पबाट तपाईँ यसो गएर यसो गएर यो पर एउटा खोला तर्नुहुन्छ उहाँ उतापट्टि, त्यो खोला तरेपछि यसो देब्रे हेर्नु नि, बाटो छ त, बोर्डै छ त
हजुर अँ यतापट्टि जाने कि यतापट्टि?
यसो। अब दादा तपाईँले दाहिनेपट्टि बोर्ड हेर्नु त, बोर्ड दाहिनेपट्टि उति नजिकै छ, अब 400 मिटर होला।
त्यस ए ल हस् ल धन्यवाद। ल फेरि म त यता के हो भने म त देख्दै देख्दिनँ त यार। दाहिने भएछ कि मैले देब्रे देब्रे सोचिरहेको खास। फिक्कल सिरिअन्तु सिरिअन्तु फेरि पानी पर्न लाग्यो, फेरि रेनकोट निकाल्न पऱ्यो भने त तनाव हुन्छ त। कहाँ छ के बोट? बाटै देख्दिनँ यार मैले त। के हो बाटो होला कि? अनि यस्तो बाटो रहेछ, अनि यहाँ त कहाँ छ त बोट? यहाँ बोर्डै छैन यहाँ। सोधौँ न दाइ, सिरिअन्तु यतै हो? हस् धन्यवाद। अनि यस्तो त कहाँ यस्तो बोर्ड राखेर त अनि थाहै हुन्न नि यार यो।
यो बोर्ड त्यस्तो होर्डिङ बोर्ड राख्नु पऱ्यो ठुलो अगाडि होइन, त्यताबाट साइडमा हेर्ने कुरो नै हुँदैन कसैले। त्यही माथि यस्तो साँघुरो बाटो रहेछ, घुमे घुमे भइयो नि त। बाटो त फिक्स रहेछ नि, शिवपुरी जाने जस्तो बाटो। भगवान् पानी नपर्दै हुन्थ्यो एकैछिन, ओह्रालो ओह्रालो रहेछ। धरानको बजारमा माया बस्यो एकै नजरमा। ल अब सिधै त्यही श्री अन्तु गएर भेटौँला है त साथीहरू। अब कति खिच्नु, कति पक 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 पकाक पक गर्नु होइन। ओइ चिप्लिरहेको टायर यत्रो अहिले यहीँ आएर पो चिप्लिदिरहेको के, वहाँबाट यहाँ आउनुसम्म कोही स्लिप खाएको थिएन, यहाँबाट त चिप्लिदिरहेको टायर। ल ल ल ल ल ल ल ल ल अब उतै गएर भेटौँ ल। अब यहाँभन्दा अगाडि के छ र हौ, यसो देखाइदिइहालेँ ल। चियाबारी रहेछ, चियाबारी त फालाफाल रहेछ यहाँ त, चियै चिया, जता हेऱ्यो चियाबारी चियाबारी। ल आइपुग्न लाग्यो है त श्री अन्तु। त्यो बाटो सिधै खोलामा झर्दो रहेछ अनि खोलाबाट सिधै माथि निस्किँदो रहेछ कि। सानो छ बाटो, सेम त्यत्रै बाटो, ठाडै उकालो रहेछ क्या। त्यही भएर मैले किन यस्तो जिपहरू चल्छ भनेको त त्यही भएर पो रहेछ, त्यस्तो उकालो थियो। अनि ल आइपुगियो है त, पुरै बाइकै बाइक छ नि त यार। के हो यहाँ गेम भइरह होला। यो श्री अन्तु कता हो? श्री अन्तु त्यो कुवा भएको के तल कता? उतैबाट जाने हो? कहाँबाट? म त आज के यस्तो भइरहेछ है, यहाँ त गेम भइरहेको रहेछ क्या। किन म यस्तो रङ रङ बाटो हिँडिरहेको छु? श्री अन्तु डाँडा होमस्टे हेत्तेरी यार, कहीँ छैन यार बोटहरू नि, कहीँ एउटा डाँडा लेखाएको थियो। बाटो अब यही थियो, पिच पिच बाटो। अरे भगवान्, यो श्री अन्तु जाने कताबाट हो? हजुर
पोखरी उँधो, पोखरी जाने चाहिँ तपाईँ अहिले आउनुभयो नि, बर्को फेद छ, बर्को फेदबाट अलिकति थोरै अगाडि गएपछि 100 ब्याङ्क देखेको छ, त्यता
पोखरीमा जाने? हजुर हजुर, कच्ची बाटो हो कि पक्की?
कच्ची बर्को फेद गइसकेपछि थोरै यतिर कति भन्नुहुन्छ नि यो गोलाइ जस्तो मात्रै थोरै गएपछि 100 ब्याङ्क देखेको छ नि।
कच्ची छ। हजुर ल धन्यवाद। तलै रहेछ कि, म जान्ने भएर नसोधिकन आएको हो नि त त्यहाँ। त्यही हो कि सोझाले एक भर्ल्याङ खान, भल्ट्याङ होइन के अरे, सोझा मान्छेले चाहिँ एक भर्ल्याङ खान्छ अरे, बाठाले चाहिँ 10 भर्ल्याङ खान्छ भन्छन् नि एउटा उखान। भल्ट्याङको भल्ट्याङ, सोझाले एक भल्ट्याङ खान्छ अरे, बाठाले 10 भल्ट्याङ खान्छ भनेको त्यही हो। तल जाने पल्टेर नसोधिकन आएको, फर्किनु परेन त। तल थियो कि बजार एउटा, तल मैले खिचेँ कि नै कुनै खिचेँ छैन, त्यो खिच्नै लेखिरहेको रहेछ। बरको फेद भन्थ्यो सोल्टीले। त यो सिरी अन्तु जाने कता? सिरी अन्तु के
लेक साइडको ऊ यहाँबाट यस्तो उकालो चढ्नुपर्छ, ऊ यहाँनिरबाट यस्तो उकालो चढ्ने बाटो छ कि
कताबाट? ए त्यताबाट, ऊ त्यहीँनिरबाट। हस्, बोर्ड राखौँ न हो, बोर्ड राखौँ यार। अब बोर्ड पनि होला हुन त, मैले नदेखेर होला, बोर्डै देख्दैन त खै।
ल आइपुग्यो आइपुग्यो, नजिकै रहेछ। ल यसो गइदिउँ न त, बाइक त लानु पाउँछ होला नि, पाउँछ होला। हजुर
बाइक उता जान्न त।
ए जाँदैन, यहीँसम्म मात्र हो।
हजुर,
म काठमाडौँदेखि।
भ्याकललेस रोड हो कि यहाँ उताबाट यहाँ यो गाडी जानु दिन्न, अनि यो मान्छेहरू मात्रै हिँड्ने हो यहीँसम्म हो।
हजुर बाइक राति राख्नलाई चाहिँ पार्किङ फेरि कहाँ हो त?
पार्किङ यहीँ छ माथितिर पनि त। कता छ बसाइ?
बसाइ त अब हेर्ने हो। म चाहिँ 1500को मेरो एउटा सानो घर किनेर बसिरहेको छु। राम्रो लागेको ठाउँ धेरै हेर्ने हो त। मेरो घर यस्तो क्युटी पाइ छ, अब यस्तै छ ठ्याक्कै। वान एक्समा पनि नदेखिँदो रहेछ यार। ल सेम यस्तै हो।